आज चाहिँ हामी जोगबनी आएको छौँ। अनि यहाँ दुईजना सपिङ गर्नलाई खासमा चाहिँ हामी एयरपोर्ट आएको हो। अनि यहाँ नजिकै भएर चाहिँ यता आएको।
यहाँ चाहिँ माइती नेपाल भन्छ नि, यहाँ चाहिँ सेलिब्रेटी ब्रेक सुसनबाट मुक्त होस्।
यहाँ यस्तो छ। र हामी यो चाहिँ अब हामी चाहिँ यो गेटदेखि चाहिँ हामी भित्र इन्डिया छिर्छौँ। यहाँबाट चाहिँ यो चाहिँ जोगबनीको गेट हो। मान्छे एकदमै भिड हुन्छ यहाँनिर।
दसैँ पनि लाग्दैछ अलिअलि।
दसैँको कारणले पनि निकै भिड हुन्छ। तर हजुर
हेर न मान्छे कुदेको लौ, खेदाउँदैछ कुदेर।
यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ। हामी नआएको त कति वर्ष भइसक्यो है।
यो अझै यो त यस्तै रहेछ हिलो है।
बाटो नि यस्तो छ गाइस, बाटो एकदम हिलो छ। हामी यता तल्लो साइड जाऊँ न, हाम्रो साइड आउनु है। तपाईँ अगाडि
हेर्न रिक्सा पनि देख्नु पाइयो कति भन्छ है।
कति वर्षपछि हो नि त। यहाँ यस्तो रिक्साहरू पनि पाउँछ, एकदमै भिड हुन्छ यहाँनिर चाहिँ। कपडाहरू, खानेकुराहरू सबै सस्तो सस्तै पाउँछ है। तरेका कति धेरै भिड है। यता चाहिँ उता जान्छ है, के भन्छ, रेलतिर जान्छ यता चाहिँ।
बाङतिर जाने
जानु
त्यता जाने त हो भन्छ।
नजानु, त्यता नजानु।
अहिले जाने
अनि कति बेला अहिले, अनि अहिले चाहिँ सामान हुन्छ नि त, गएर ल।
ल।
हामी चाहिँ यता अब रेल आउने ठाउँतिर जाँदैछौँ। कस्तो हुँदो रहेछ रेल हेरिदिउँ हामी पनि। सबै यहाँ यता चाहिँ खाद्यान्नहरू पाउँदो रहेछ है, खाद्यान्नहरू सबै। तपाईँलाई गरम भयो होला है हेलमेट।
छैन यहाँ घाम छिर्नुपर्छ आँगन बाहिर नि।
हेर्नु आया गले पो त। हामीले छाता पनि लिएर आउनु पर्थ्यो क्या है।
कति बज्यो नि अहिले?
अब
यो ट्रेन आइपुग्छ रहेछ यो।
छ नि
म त अचम्म लाग्यो यो रिक्सा देखेर।
चढ्ने हो त। रेल आएको रहेछ। ऊ हेर्नु त भित्र, भित्र रेल आइरहेछ।
खै हो
ऊ भित्र आउनु। ओ कुदो रेल ला गयो नि त।
Rayhern Avon Rexan.
ऊ यहाँ भित्र हौ। यो चाहिँ सोको लागि रहेछ। यो चाहिँ सोको लागि बनाएको रेल हो। अनि
ऊ जोगबनी, जोगबनी पो भनेको छ, जोगनी होइन।
खोइ कहाँ छ?
ऊ माथि जोगबनी,
ए ऊ यहाँ माथि जोगबनी लेखेको रहेछ। हामी चाहिँ जोकमनी भन्छौँ है,
जोगबनी पो रहेछ।
जोकमनी रहेछ गाइस। यहाँ चाहिँ हामी यहाँ भित्र उतापट्टि चाहिँ रेल रहेछ।
भित्र छिर्नु दिन्छ?
दिन्छ होला, दियो भने जाऊँ न रेल हेर्नु। हामी चाहिँ अब रेल हेर्नु जाने। हजुर ए अँ रहेछ, जाऊँ हामी रेल हेर्नु। अब हामी चाहिँ रेल हेर्नु जाँदैछौँ। यहाँ चाहिँ सबैजना रेलको वेटिङमा हुनुहुने रहेछ। त्यो चाहिँ काउन्टरहरू रहेछ।
कति लामो है, आमामामा आमा हेर्नु न कत्रो लामो क्या, परसम्म रहेछ हेर्नु है।
मान्छे त कति मर्छ होला है।
जानु उता अगाडि हिँड्नु त, गाईले हान्ला है। ए उता होइन, यता त छोटो रहेछ, उता चाहिँ आउनु न यता चाहिँ। यो रेल चाहिँ कहाँसम्म रहेछ, हामी परसम्म जान्छौँ है। यहाँनिर जन हिँड्नु हुँदैछ। ए
दुईवटा बाटो आउनु र जानु हुन्छ कि के हो?
हजुर, मेरो पनि खिचिदिनु न। हामी चाहिँ यो सपिङ गर्दै अनि यहाँ रेल पनि हेर्नु भनेर आएको। रेल चाहिँ जिन्दगीमा फर्स्ट टाइम देखेको, यति लामो, यति लामो रहेछ, सोचेको भन्दा पनि लामो हुँदो रहेछ रेल चाहिँ।
यत्रो लामो चाहिँ। थाहा छ तपाईँलाई यो रेलभित्र नि टोइलेटहरू हुन्छ यस्तो गनाउँछ अरे नि, त्यहीँभित्र गर्छ अरे है।
हो त नि।
भनेपछि अहिले गएको भोलि पुग्छ कि के हो?
यो चाहिँ रेलको लिक आउने लिक हो यो,
अँ लिक हो, आउने र जाने छ नि यहाँ।
होइन? आउने
उयो चाहिँ हो, उयो माथिल्लो चाहिँ हो क्या, यो चाहिँ होइन, माथिल्लो चाहिँ हो, उयो क्या उयो
हो। अनि कता कसरी फर्किन्छ यति लामो रेल चाहिँ?
अर्को हुन्छ नि त, यो एउटा जाने मात्रै हुन्छ क्या।
अनि यो आएको चाहिँ अनि कसरी फर्किन्छ?
ल रेलको थाहा छैन दुईतिर मुख हुन्छ भनेर,
अँ जाँदैन,
ड्राइभर दुईतिर हुन्छ कि त मिल्छ क्या दुईपट्टि। अँ
पानी हुँदो रहेछ। सबैजना प्यासेन्जरहरू चाहिँ यहाँनिर वेटिङमा बसिरहनु भएको छ। अनि यहाँ चाहिँ सबैजना यो इन्डियातिर जाने मान्छेहरू यहाँनिर बसिरहेको छ। अब हामी चाहिँ यहाँबाट गेटबाट बाहिर निस्किन्छौँ अनि सपिङमा जान्छौँ। एकछिन बजार चाहिँ उतापट्टि छ, अघि हामी आएकोपट्टि। यहाँ चाहिँ अत्थ घामले पोलेर मारो, एकदमै गर्मी भएको अवस्था छ यहाँ चाहिँ। अनि
यति धेरै गर्मी छ कि यति धेरै
धेरै धेरै धेरै गर्मी छ। उफ, छाता पनि छैन। कालो मान्छे झन् डरेर कालो भइसक्यो म चाहिँ। यहाँ गोरी मान्छे हेर्नु यहाँनिर ए घुम्टो ओरिरहेछ घामले डर्ने, डर्छु भनेर। आफू त कालो मान्छे, डर चिन्ता छैन, हिँडिदिन्छु म त यसरी नै, डरे पनि केही छैन गाइज।
के गरिदिन्छ के अरे हानिदिन्छु छुरी, हिँडिदिन्छु सिलगढी।
आज के के सपिङ गर्नुहुने त तपाईँ भनिदिनु नि त।
के के सपिङ गरिदिनुहुन्छ त?
म
ल भन्नु त।
धेरै त सक्दिनँ, एउटा त गरिदिन्छु, 250 रुपियाँ गोटाको कुर्ता।
अँ कुर्ता आउँछ होइन छ्या, त्यसमा थपेर तपाईँलाई एउटा दिन्छु।
ल ओके छ त, झन् साह्रो हेरौँ, एउटा थपे त दिन्छु भन्नुभएको छ, दिनु भएन भने अनि जाने।
ल
यता देखाउनु न तपाईँले
ए एप्पलहरू नि कत्रो ठुल्ठुलो हौ,
कसरी रहेछ एप्पलहरू, सोधौँ कि नसोधौँ? होस् है, गाडीमा स्कुटीमा अट्दैन है।
कितना है एप्पल सोध्नु न, अनि पो यहाँ पनि हुन्छ होला।
भाइ साहब एप्पल कसरी हो?
80 रुपियाँ किलो, 100 के 1.25 किलो, 100 रुपियाँ किलो छ।
नेपाली 80 कि
नेपाली मोडू बोलो।
ओ त्यो सस्तो रहेछ है, 100 रुपियाँ अरे।
त्यो 100 अरे त झन् सस्तो है।
कितना लेनु?
अँ अहिले सपिङ गरेर आउँछु अनि लाने ल।
अहिले फर्किँदा लैजाउँ ल लगेन।
अङ्कलले त हामीलाई त खालि फोटो खिच्दै पो भन्नुभयो त। त हामी अहिले सामान अटो भने चाहिँ हामी लाने, सस्तो रहेछ नि त है, 100 रुपियाँ भनेको त कति धेरै सस्तो हो नि, धरानमा त 250। ए होइन, यो खालको स्याउ सस्तो हुन्छ, यो खालको स्याउ सस्तो छ अहिले धरानमा पनि। यस्तो छ है, यस्तो यहाँनिर चाहिँ। अब हामी चाहिँ यो मार्केट छोडेर हामी टक्कसँगले उता पल्लो मार्केट जान्छौँ, त्यहाँनिर कुर्ताहरू अनि अरू के के छ हेर्छौँ। त्यहाँनिर चाहिँ छ है टन्न चप्पलहरू पनि राम्रो पाउँदो रहेछ नि, स्लिपरहरू के अहिले लानुपर्छ ल। अहिले
पहिला लुगा आया।
हस् हेरेर बाटो यहाँ चाहिँ एकदमै घुइँचो छ, बाटोहरू एकदम प्याक हुन्छ क्या, अनि हिँड्नलाई पनि कस्तो गाह्रो लाग्छ। अनि अब के गर्नु, के भन्छ, सस्तो सामानहरू हुन्छ भनेर हामीलाई चाहिँ खुब आउनु मन लाग्दै थियो क्या। यहाँ चाहिँ कुर्ताहरू
हाम्रो पनि हाल्दै त।
राम्रो राम्रो पाउँछ, सस्तो पनि पाउँछ। हेरौँ कस्तो कस्तो पाउँछ अहिले। आउनु है नहराई, यहाँ यस्तै हुन्छ त भिड जहिले पनि।
आज के बार हो र?
आज
शनिबार त होइन नि है?
होइन, शनिबार त झन् छिरी नसक्नुहुन्छ, त्यही भएर तपाईँहरू पनि शनिबार बाहेक अरू दिन भ्याउनुहुन्छ भने अरू दिन चाहिँ आउनु होला। शनिबार भन्दा चाहिँ अलिकति भिड हुँदैन क्या यहाँनिर। सबै हेर्नु यस्तो बिच बिचमा यस्तो ठेला राखेको छ, अनि कहाँ बाटो पनि ब्लक भइहाल्छ नि त। अनि कुर्ताहरू छ। अब हेरौँ हामी चाहिँ कुन पसल पस्ने होला, यत्रो धेरै पसल छ, कुन पसौँ कुन पसौँ हुँदो रहेछ क्या। खै कता अलिक उता परतिर जाऊँ होला, अलिक ठुल्ठुलो पसलमा है। पहिला त हामी परतिर जान्थ्यौँ नि त, यता पनि छँदैछ होला होस्, यता हामी अगाडि नै जान्छौँ। रेडिमेड भित्र छ अरे, होइन गर्मीले मार्ने रहेछ।
बाबा।
यो चाहिँ के हो?
100 रुपियाँ।
Sorry sorry. अनि यत्रो यत्रो छ है यहाँनिर, सबै पसलहरू छ। यता रहेछ कुर्तीहरू। हजुर ऊ त पल्लोमा जाऊँ न।
खानेकुरा लाने चिनी 55 रुपियाँ किलो।
ए सरी, के भन्छ, के हो यो स्कार्फहरू रहेछ। अहिले फर्किँदा हेरौँ।
बेसी नाम हेर्नु है।
पल्लो मार्केटमा ऊ त पल्लोमा जाऊँ ल, पहिला हामी पल्लैतिर जान्थ्यौँ नि त। ऊ त्यहाँ आउनुहुन्छ है। टन्न बेड कभरहरू त यता पनि छ। जाऊँ यताभित्र, यताभित्र छिर्नु। कुर्ताहरू पनि होला नि त, अनि हेरौँ न के के छ। उतापट्टि यतापट्टि पनि रहेछ नि त। कुर्ताहरू छ, कुर्ताहरू रेडिमेड कुर्ता। हजुर छ अरे, हेर्ने
खै त देखिनँ त नि।
खै छैन त नि यहाँ।
गुन्डाकोहरू चाहिँ हेर्नु खालको।
सिधै अगाडिको पसल हेर्नु भइरहेछ त्यहाँ गएर यहीँबाट सजिलो हुन्छ तपाईँलाई जान्न।
यताबाट घुमेर जान्छौँ ल।
को यहाँ पर छ हौ, आउनु न।
साइनल लाने।
अहिले लग्यौँ भने यहाँ चाहिँ यस्तो छ साडी पसल। जे पनि यहाँनिर त जे पनि किन्नु मन लाग्छ त हौ, पैसै छैन तर के गर्नु। यहाँ पनि पाउँछ क्या है कुर्ताहरू, कुर्ताहरू पाउँछ यतै पनि एकचोटि आउनु।
पर हेर्नु न कति टल्केको छ त।
यता पनि रहेछ, एकचोटि परसम्म सर हेरेर आऊँ न।
आउनु रेडिमेड कुर्ता सुरुवाल यता छ आउनु।
ओके भाइ, रहेछ, उता पर पनि रहेछ कुर्ताहरू, उता पर। हजुर,
आउनु, कस्तो मजाको बहिनी त, भित्र आउनु न, आउनु।
कुर्ता कता जाने? उ त पल्लोमा जाने। हजुर, साडी नलाने भए कुर्ता लाने हो हामी।
बहिनी।
हजुर।
काठमाडौँको पसल यहाँ।
होइन, हामी रेडिमेड कुर्ता लाने हो क्या। हजुर, पल्लो दोकान।
यहाँ आउनु।
ए अँ, हुन्छ।
कति राम्रो।
हस्, गयौँ अङ्कल।
तन्ना लगाउनु, तन्ना घरको लागि।
तन्ना अहिले हेर्न आउँछौँ ल।
लम्बाइ 7 फिटे बढी नै आउँछ।
हामी चाहिँ अब यता कुर्ता चाहिँ यतापट्टि रहेछ, यतातिर रहेछ।
7 फिटले भएन।
हामी यतातिर हेर्छौँ। ए, कुर्तै कुर्ता रहेछ यतातिर। आउनु त, कुर्तै कुर्ता रहेछ है। यता यता हेर्ने कि कता हेर्ने? यहाँ त मान्छे कति धेरै छ। त्यो राम्रो हो कि त्यो? ओ, त्यहाँ कति राम्रो छ त सेतो है।
यो ठ्याक्क बुट्टावाला रहेछ यो।
उ त हो, उ त।
यो कस्तो यस्तो खालको नि।
मलाई यो कुर्ता मन पर्यो, किनिदिनु।
कुन कुर्ता यो?
अँ, तर हेर्दा मात्रै हो कि के हो? कुर्ताहरू।
यो दुईटा प्याक गरिदिनु। बाउलाई उता हेर्दैछु।
अब हामी चाहिँ हजुर
क्यामेरा।
क्यामेरा।
भिडियो बनाएर
अब हामी यहाँ सपिङ गरेर लाग्दैछौँ, अब अर्को ठाउँ यस्तो हेर्छौँ। ल, धन्यवाद। सब्सक्राइब गरिदिनु ल, मेरो च्यानल सिम्मा चामलिङ छ।
गरिदिनु हुन्न, हाँसिसक्नु।
के?
अँ।
हाँस्नु भयो,
युट्युब, युट्युब।
ल, कार्ड राख्नु दिनु पसलको यो।
कुन च्यानल हो तपाईँको?
सिम्मा चामलिङ।
सिम्मा चामलिङ।
ल, यो दाईहरूकोमा आउनु होला जोकमनी। के अरे तपाईँहरूको पसल?
सिमरन साडी।
सिमरन साडी मैले कार्ड दिएको छु।
अँ, एकदम सस्तो मिलाएर दिनुभएको छ। ल गाइसहरू, यहाँनिर आउनु होला यो दाईकोमा। ल गयौँ ल हामी। ओके, बाई।
आउनु नि त।
हजुर, नलाने त। ल, अब हामी चाहिँ कता? यहाँदेखि छ यता यस्तो छ।
तपाईँहरूकै रहेछ त यहाँ मिलाइदिनु।
अनि यताबाट चाहिँ त्यो चाहिँ बाटो हो। अनि त्यहाँदेखि यता छिरेर यस्तो हो। अनि त्यसपछि यहाँनिर उहाँहरूको रेडिमेड पसल पनि रहेछ।
आउनु यता, आउनु त।
यहाँनिर रेडिमेड कुर्ताहरू रहेछ टन्नै।
कुर्ती होइन, सलवाला कुर्ता क्या।
केटीको लागि हो।
हेरेको कुर्ता ट्राई हुँदैछ, अझैसम्म फिक्स भएको छैन। धेरै राम्रो राम्रो कुर्ता झिलिमिली भएर आफै यहाँ तिरिमिरी भइसक्यो। म
मन पऱ्यो नि, मन परेन।
कुन लाने हजुरलाई यो भन्नु त अब?
येल्लो कलरको।
होइन, यो यसले त म यो मात्रै लानु पर्छ।
राम्रो छ त यो।
उनीहरूलाई लाउनु त्यो।
अनि अब साइज यसको छ त उहाँलाई हुने?
उहाँलाई त हुने अलिअलि फिटिङ गर्ने पर्छ, रेडिमेड लुगा हो।
होइन, साइज अलिक सानो भए सजिलो हुन्थ्यो नि त बनाउनु पनि। यो त कत्रो मोटी मान्छेलाई हुने छ अनि।
फिटिङ गर्दा हुन्छ, सानोलाई ठुलो गर्दा मिल्छ, तर ठुलोलाई सानो गर्दा
हो कि त्यो
केही अरू पनि हेरेर राम्रो त ल।
मिलाएको कपडा र त्यो साइज आफ्नो साइजको किनेको फरक पर्छ नि त। देखाउनु पर्छ। जुत्ताहरू राम्रो राम्रो पाउँदो रहेछ यहाँनिर। उयो कहाँ? ऊ त यतापट्टिको। अँ, त्यो मलाई त हुन्छ है। 500 रुपियाँ जोडी है यो।
कुनै यस्तोमा कुनै
कुन येल्लो राम्रो?
सबै यो चाहिँ 500को जोडी रहेछ। हजुर, यो पनि राम्रो छ त।
तपाईँ पनि लाने हो? खै त्यो पेनमा लाउँदा पनि हुने रहेछ, गुल्को पेनमा।
Ajko Shopping.